नमस्ते, म डाक्टर अर्चन शमशेर राणा, मार्क इन्टरनेसनल किडनी सेन्टरको सञ्चालक तथा स्वस्थ मृगौला स्वस्थ जीवन अभियानको अभियन्ता। आज तपाईँहरू सामु किडनी फेलियर हैन, जुन मृगौला विफल हुनेको यो जुन गुगलमा सर्च गरेको या गुगलमा सोधिएको सबैभन्दा प्रमुख सातवटा प्रश्नहरू, त्यसको चाहिँ हामी विस्तारमा चाहिँ यसको एन्सर दिनेवाला छौँ। पहिला त्यो लक्षण भन्नुभन्दा अगाडि पनि पहिला त किडनी फेलियर चाहिँ हाम्रो जेनरली दुई प्रकारका हुन्छ। एउटा चाहिँ अचानक किडनी फेलियर जाने, जुन एक्युट किडनी इन्जुरी भन्छौँ हामीले, एकेआई। अर्को चाहिँ एकदम दीर्घकालीन मृगौला रोग भन्छौँ होइन, त्यो भनेको चाहिँ सिकेडी, क्रोनिक किडनी डिजिज भनेर भन्छौँ। त्यही भएर अब यसमा चाहिँ सिम्टम्सहरू भन्दा चाहिँ हामीले चाहिँ आजको यो जुन किडनी फेलियरहरूको बारे कुरा गर्छौँ त्यो चाहिँ म्याक्सिमम् गएर चाहिँ हामीले चाहिँ क्रोनिक किडनी डिजिज जुन दीर्घकालीन मृगौला रोग छ त्यसको सम्बन्धित चाहिँ त्यसलाई लक्षित गरेर चाहिँ हामी कुरा गर्छौँ। त्यस्तै अब सिम्टम्सहरू भनेर सोध्नु भएको छ, लक्षणहरू। अब युजली अब किडनी डिजिज दीर्घकालीन मृगौला रोग या कुनै पनि दुईवटा मध्येमा जुनै पनि मृगौला रोगहरू यो चाहिँ असिम्टोमेटिक हुन्छ धेरै जस्तो, भनेको लक्षणहरू चाहिँ तपाईँको अन्तिममा गएर मात्रै देखिने हुन्छ। धेरै जस्तो किडनीभित्र बिग्रिएर गएर हुन्छ, तर त्यसको लक्षण देखिन्न। Later part of the stage, later स्टेजहरूमा भनौँ, किडनीको बिग्रिएको पछिको लास्ट लास्ट स्टेजमा गइसकेपछि यसको लक्षणहरू चाहिँ खुलेर देख्ने भनेर भन्छौँ है। अब जस्तै लक्षणहरू देखिने मध्येमा सबैभन्दा चाहिँ सुन्निने या स्वेलिङ भन्छौँ, जस्तै मुख सुन्निने देखिन्छ है, जस्तै आँखाको तल्लो भागहरू सुन्निने हुन्छ, फेसै नै सुन्निने हुन्छ, खुट्टा सुन्निने है, खुट्टाहरूको स्पेसली यो के अरे घुँडाहरू भनौँ, त्यो घुँडाहरूको तलतिरको भागहरूमा सुन्निनेहरू देखिन्छ, पुरा शरीर सुन्निएर आएको हुनसक्छ। एउटा सबैभन्दा मेन चाहिँ सुन्निने काम है, शरीरभरि शरीरको पुरा अङ्गहरू सुन्निने समस्या लिएर आउन सक्छ। अर्को दोस्रो चाहिँ खाना अरुचि, खानामा अरुचि हुने, वाकवाकी लाग्ने या भान्ते हुने, उल्टी नै हुने, यिनीहरू हुनसक्छ। जस्तै खानामा अरुचि हुने, वाकवाकी लाग्ने होइन, त्यस्तै बान्ता हुने, यो समस्या हुनसक्छ। त्यस्तै अर्को चाहिँ अब जस्तै रगत, अब यो जुन मृगौला विफल भएको मान्छेहरूमा किडनी फेलियरहरूमा चाहिँ रगतको मात्रा कमी भएको हुन्छ, त्यस कारण त्यसको रिलेटेड लक्षणहरू जस्तै शरीरमा रगत कम भइसकेपछि देखिने कमजोरीहरू होइन, दुर्बल भन्छौँ नि, कमजोरीहरू देखिने सिम्टम्सहरू यिनीहरू हुनसक्छ। त्यस्तै साथसाथै हड्डीहरूको समस्याहरू जुन ब्याक पेन भनेर आउँछ, धेरै जसो लोवर ब्याक पेन, ढाडहरू दुखिने भन्छौँ होइन, अरू शरीरको जिउ के अरे शरीरहरू पनि दुख्ने, स्पेसली खुट्टाहरू बाउडिने भन्छौँ हामीले, जुन बाउडिने त्यो हुनसक्छ। शरीर छालाहरू कालो हुँदै जाने, छालाहरू चिलाउने, यति धेरै चिलाइराख्ने हुन्छ, त्यो समस्याहरू हुनसक्छ। अब यिनीहरू चाहिँ तपाईँको चाहिँ जेनरल यसको मृगौला विफलको चाहिँ लक्षणहरू हो। तर मैले फेरि भनिहालेँ, मृगौला विफलको लक्षणहरू भनेको चाहिँ सबैभन्दा मेन चाहिँ यो असिम्टोमेटिक हुन्छ, यसको कुनै लक्षण देखिँदैन। सबैभन्दा राम्रो चाहिँ समय समयमा तपाईँले स्वास्थ्य परीक्षण गर्यो भने त्यही नै बेस्ट हुन्छ। जस्तै एकेआई र सिकेडी हुन्छ। अब यसमा चाहिँ म्याक्सिमम् हामीले सिकेडी, क्रोनिक किडनी डिजिज या दीर्घकालीन मृगौला रोगको बारे कुरा गर्दैछौँ। अब कजेसहरूमा जुन के कारणले हुन्छ त, त्यो कारणमा चाहिँ अब नेपालको कन्टेक्स्टमा, हाम्रो नेपालको कन्टेक्स्टमा सबैभन्दा इम्पोर्टेन्ट फर्स्ट नम्बरमा ग्लोमेरुलोनेफ्राइटिस भन्ने आउँछ। अब ग्लोमेरुलोनेफ्राइटिस भनेको चाहिँ तपाईँको पिसाबबाट प्रोटिन जाने रोग, पिसाबबाट रगत जाने रोग, यो चाहिँ अब सबैभन्दा इम्पोर्टेन्ट हाम्रो नेपालमा सबैभन्दा इम्पोर्टेन्ट यही हो। त्यसपछि डायबिटिज या सुगर, मधुमेह, अब त्यसपछि 3 नम्बरमा चाहिँ उच्च रक्तचाप, हाइपरटेन्सन, यो तिनवटा चाहिँ सबैभन्दा मेन हो है। ग्लोमेरुलोनेफ्राइटिस, हाइपरटेन्सन, डायबिटिज, यो तिनवटा चाहिँ सबैभन्दा प्रमुख कारण हो मृगौला विफल हुने, दीर्घकालीन मृगौला रोगमा परिणत हुने। त्यसको साथसाथै चौथो नम्बरमा आउँछ वंशानुगत रोगहरू। जस्तै वंशानुगत रोगहरूमा चाहिँ एडिपिकेडी भन्छौँ हामी, जुन मृगौलामा चाहिँ पानी फोका आउने रोगहरू हुन्छ, यो हुन्छ। त्यस्तै एल्पोर्ट सिन्ड्रोमहरू अरू पनि छ। त्यस्तै साथसाथै अब्स्ट्रक्सन कजेस भन्छौँ। अब्स्ट्रक्सन कजेस भनेको चाहिँ कस्तो भने कुनै पनि मृगौलादेखि पिसाबको सबै बाटोहरू तिनीहरू कहीँ पनि अब्स्ट्रक्सन ब्लक भयो या बाटो रोकिएको कारणले गरेर पछि मृगौला विफल हुन जानेलाई त्यस्तो अब्स्ट्रक्टिभ कज हुन्छ। त्यसमा सबैभन्दा इम्पोर्टेन्ट हाम्रो नेपालमा चाहिँ रेनल स्टोन, किडनी स्टोन चाहिँ सबैभन्दा प्रमुख कारण हो। जस्तै अब बुढा मान्छेहरूमा चाहिँ प्रोस्टेटको कारणले हुनसक्छ, त्यस्तै वृद्ध महिलाहरूमा चाहिँ सर्भिक्सको क्यान्सरहरू होइन, ओभरीको क्यान्सरहरूको कारणले गरेर त्यसले गर्दा पनि हुनसक्छ। त्यस्तो अब्स्ट्रक्सन कजेस त्यो भइहाल्यो। साथसाथै यो महिलाहरूमा देखिने लुपस नेफ्राइटिस भन्छौँ, लुपस रोगको कारणले गरेर किडनी फेलियर भएको कारण त्यो पनि हुन्छ। अर्को एउटा सबैभन्दा इम्पोर्टेन्ट एउटा अर्को इम्पोर्टेन्ट मध्येमा हाम्रो नेपालको कन्टेक्समा चाहिँ मेडिकेसन, औषधिहरूको कारणले गर्दा जुन हामी जथाभावी औषधि सेवन गर्छौँ, पेन किलर्सहरू सेवन गर्छौँ, त्यो कारण तिनीहरूको कारणले गर्दा पनि तपाईँको किडनी विफल हुने जान्छ। त्यस कारण मैले भनिहालेँ यो सबै किडनी विफलहरूको कारण हो, तर त्यसमा मध्ये पनि तिनवटा सबैभन्दा इम्पोर्टेन्ट। नम्बर 1मा ग्लोमेरुलोनेफ्राइटिस, पिसाबमा प्रोटिन जाने रोग, रगत जाने रोग, यो जुन हाम्रो नेपालमा चाहिँ आधाभन्दा बढी मान्छेको यो डायलिसिस गरिरहेको 40 वर्षभन्दा माथि कमको मान्छेहरू जुन हुनुहुन्छ उहाँको प्रमुख कारण, कारण यो एकदम इम्पोर्टेन्ट छ। साथसाथै डायबिटिस र सुगर है त, यो हो हाम्रो कजेस, के कारणले चाहिँ किडनी फेलियर हुन्छ है। अब स्टेजेसहरू भनेर भन्दा चाहिँ तपाईँले के बुझ्नु भने किडनी फेलियरमा चाहिँ अब यो जुन चाहिँ 5वटा स्टेज हुन्छ भनेर बुझ्छौँ हामीले है। अब यो तपाईँ चाहिँ 5वटा स्टेज, स्टेज 1 अब जति बिग्रिँदै गयो स्टेज बढ्दै जान्छ, त्यो चाहिँ बुझ्नुहोस्। अब त्यसको स्टेजहरूमा छुट्याउनुको के कारण छ भने यो सबै स्टेजको चाहिँ अब उपचार, त्यसको म्यानेजमेन्ट होइन, प्रक्रियाहरू सबै डिफ्रेन्ट छ। स्टेज 5मा गइसकेपछि चाहिँ हामीले डायलिसिसतिर चाहिँ बढी, डायलिसिस स्टेज 5 भनेको चाहिँ डायलिसिसतिर हो। अब त्यो सुरु गरौँ स्टेज 1 है। स्टेज 1 चाहिँ कस्तो हुन्छ भने किडनीले काम गरिरहेको हुन्छ, 90% भन्दा माथि किडनीले काम गर्यो भने स्टेज 1 भन्छ। 60 to 90% भन्छौँ हामीले स्टेज 2 होइन, 45 to 60 भन्छौँ स्टेज 3 होइन, 15 to 30 होइन, अब 132 खास पनि स्टेज 3 चाहिँ हाम्रो दुईवटा हुन्छ, त्यो स्टेज के अरे स्टेज 3A र स्टेज 3B। अब त्यसमा चाहिँ हाम्रो भनौँ न 30देखि 45 र 45देखि 60 भन्ने हुन्छ होइन। त्यसपछि स्टेज 2मा चाहिँ 30देखि 15सम्मको हुन्छ। स्टेज 5 भनेको चाहिँ भनौँ स्टेज 4 भनेको चाहिँ 30देखि 15देखि 30, स्टेज 5 भनेको चाहिँ 15 या 15 भन्दा कम हुन्छ। अब स्टेज 5 या डायलिसिस स्टेज भनौँ न, स्टेज 5मा गइसकेपछि चाहिँ मान्छेलाई डायलिसिस गर्ने हुन्छ। अब यति हुन्छ संसारमा चाहिँ इभन अराउन्ड के अरे around 50% of the people above the age of 60 are suffering from kidney disease भन्छौँ होइन, 50% or more, even 80% चाहिँ 80 वर्षभन्दा माथिको चाहिँ लाई चाहिँ सिकेडी हुन्छ। अब यो भन्दैमा किडनी फेलियर हुँदैमा कति हाम्रो ओपिडीमा पनि आउनुहुन्छ, स्टेज 1मा भएको मान्छेहरू, स्टेज 2मा भएको मान्छे, उहाँले चाहिँ समयमा उपचार गरिरह्यो, औषधिहरू सेवन गरिरह्यो, जे कारणले उहाँको किडनी बिग्रेको छ त्यो कारणहरूलाई हामीले अवरोध गरेर बन्द गरेर त्यो कारणहरूलाई राम्रो गर्यो भने चाहिँ स्टेज 3 4तिर जाने सम्भावना एकदम कम छ र जुन जाने प्रोग्रेसन हुन्छ, बढ्दै गइरहेको छ, त्यो प्रोग्रेसनलाई बढ्ने क्रमलाई चाहिँ हामीले घटाउन सकिन्छ। त्यसकारण अब स्टेज 1 2 अब सबैभन्दा धेरै हुने त स्टेज 2देखि स्टेज 3, स्टेज 2 स्टेज 3 चाहिँ बढी हुन्छ। स्टेज 5 भनेको मैले भनिहालेँ डायलिसिस गर्ने अवस्था। अब स्टेज 4मा गएको मान्छेहरूलाई चाहिँ के भन्छौँ भने हामीले चाहिँ उहाँलाई चाहिँ डायलिसिसलाई चाहिँ रेडी गरेर बसौँ भन्छौँ, जस्तै एभी फिस्टुला बनाउनु पर्ने हुन्छ होइन, अब के अरे किडनी ट्रान्सप्लान्टेसनतिरको जान सक्ने हुन्छ, त्यस्तो कुराहरूमा अब रेडी गरेर बस्ने भन्छौँ। जुन अब यो स्टेजहरूमा स्टेज 4 स्टेज 5मा पुगेपछि मात्र लक्षणहरू देखिन्छ। मैले अघि पनि भनिहालेँ, लक्षणहरू चाहिँ लास्ट लास्टतिर गएर देखिन्छ, स्टेज 4 स्टेज 5मा गएर मात्रै देखिन्छ। त्यही भएर तपाईँको किडनी फेलियरबाट सबैभन्दा राम्रो, किडनी फेलियरबाट बस्नुको सबैभन्दा राम्रो कारण राम्रो चाहिँ तपाईँ समय समयमा चाहिँ डक्टरहरूसँग परामर्श गरेर परीक्षण गरेर चाहिँ आफ्नो किडनीको अवस्थाबारे बुझ्नुहोस्, त्यही अनुसार चाहिँ हामी स्टेज गर्न सकिन्छ। अब अगाडि किडनी अलि अस्वस्थ छ, अलि किडनी बिग्रेको छ भने अगाडि स्टेजमा पायो भने त्यसलाई चाहिँ हामीले रोकथाम गर्न या त्यसको प्रोग्रेसन जुन स्टेज 1 स्टेज 2बाट जुन स्टेज 5को मैले कुरा गरेँ त्यहाँसम्म जानको लागि चाहिँ हामीले यो बाटो चाहिँ लम्बाइदिन सक्छौँ। अब यो धेरैजनाले चाहिँ आउनु होइन हाम्रो प्रश्न सोध्नु भएको छ, यो मेरो बहिरङ्ग सेवा ओपिडीमा पनि अब मान्छेहरू डायलिसिस स्टेजमा आइसकेपछि अब डायलिसिस बाहेक अरू के विकल्प छ भनेर सोध्नुहुन्छ। त्यो भनौँ न त्यतातिर चाहिँ एकदम बरु औषधि खानु पऱ्यो, यता गर्नु पऱ्यो भन्नुहुन्छ। अब एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने म यहाँ पहिला यो एन्सरको सुरु गर्नुभन्दा पनि यदि तपाईँलाई डायलिसिस गर्नुपर्ने रहेछ भने चाहिँ डायलिसिस बाहेक अरूतिर चाहिँ नजाउँ, किनभने डायलिसिस गऱ्यो भने चाहिँ किडनीलाई, किनकि डायलिसिस स्टेज भनेको चाहिँ तपाईँको गर्नै पर्ने इन्डिकेसन, जुन हामीले डायलिसिस गर्ने कारणहरू भन्छौँ, त्यो कारणहरूमा पुगिसकेपछि त्यहाँबाट फर्केर आउने कुरा हुँदैन। तर विथआउट डायलिसिस होइन, kidney failure without treatment without dialysis भनेर जुन भएको छ, मैले भनिहालेँ नि, स्टेज 1, 2, 3, 4 भएको छ भने त्यसमा डायलिसिस पर्दैन। जस्तो त्यसको लागि चाहिँ औषधि सेवन गर्ने, सबैभन्दा मेन त ट्रिट the cause, के कारणले तपाईँको किडनी बिग्रेको हो त्यो कारणलाई चाहिँ त्यसलाई चाहिँ अवरोध गर्ने, भनौँ त्यसको कारणलाई चाहिँ राम्रो गर्ने या त्यो कारणलाई चाहिँ रोक्ने, त्यो गऱ्यो भने तपाईँको स्टेज प्रोग्रेसन कम हुन्छ। साथसाथै औषधिहरू छन् है, औषधिहरू धेरै औषधिहरू छन् जुनले चाहिँ तपाईँलाई चाहिँ यो प्रोग्रेसन गर्नलाई चाहिँ पर्छ। त्यसको लागि चाहिँ तपाईँ हाम्रो ओपिडी बहिरङ्ग सेवामा आयो या अनलाइन कन्सल्टेसनमा लिएर कुरा गर्दा के कस्तो अवस्था छ तपाईँको, त्यो अनुसार चाहिँ त्यो स्टेज हिसाबमा चाहिँ तपाईँले उपचार गऱ्यो भने राम्रो हुन्छ। फेरि भनिहालेँ, डायलिसिस स्टेज 5मा गएर डायलिसिस गर्नुपर्ने अवस्था आइसक्यो, पुरा शरीर सुन्निने, अरू समस्याहरू लक्षणहरूले धेरै दिएको छ, श्वासमा दम बढ्नेहरू तिनीहरू छ भने चाहिँ तपाईँ डायलिसिसै गर्दा राम्रो हो। अब यसमा मलाई अर्को के थप्न चाहन्छु भने धेरैजना मान्छे स्टेज 1 स्टेज 2हरूको चाहिँ अब किडनी बिग्रेको छ, झन् त्यसपछि अब राम्रो होस् भनेर जडीबुटीहरू या यो जुन हाम्रो पश्चिमतिर चाहिँ यो कालो के अरे बुटी भनेर के के भनेर यो इन्डियातिरबाट आएको थियो, त्यो एकपल्ट यो म कुरा गर्दैछु 17-18 2006, 17, 18तिरको कुरा, त्यहाँ चाहिँ एकदम मान्छेहरू चाहिँ त्यो औषधि खाएर एउटा किडनी मेरो राम्रो हुन्छ कि भनेर त्यो औषधि खानुभएको थियो। त्यो औषधि खाइसकेपछि धेरैजना चाहिँ उहाँहरूको लाइफ भनौँ न प्राण अलिक नराम्रो अवस्था गएर उहाँहरू एक्सपायर हुनुभयो। कतिजना चाहिँ डायलिसिस स्टेज 2मा, स्टेज 1, स्टेज 2मा बसिरहेको मान्छे एकैपल्ट डायलिसिस गर्नुपर्ने अवस्था आएको। त्यही कारण त्यो हरेक कुरा एकपल्ट बुझेर डक्टरसँग परामर्श लिएर मात्र अगाडि बढौँ होइन। कति कुराहरू हामीले अवगत थाहा हुँदैन, त्यति अरूको भरभरमा लैलैमा लागेर त्यसमा चाहिँ अगाडि नबढौँ है। अब किडनी फेलियरमा होइन, किडनी फेलियर मैले भनिहालेँ स्टेज भइसक्यो, स्टेज 1देखि 5सम्म हुन्छ। त्यसमा चाहिँ न्युट्रिसन, यो डाइटको खानेकुराहरूको चाहिँ एकदम ठुलो रोल हुन्छ है। किनभने म आफ्नो पेसेन्टहरू सबैलाई भन्छु तिनवटा कुराहरू हुन्छ, डिडिडी है, डाइट, डिसिप्लिन र ड्रग्स भन्छु जहिले पनि। त्यसमा डाइट चाहिँ एकदम इम्पोर्टेन्ट छ, डाइट र रेगुलेसन, डाइट, एक्सर्साइजहरू खानेकुराहरूमा हुन्छ। हाम्रो नेपालीहरूको के बानी छ भने के खानु हुँदैन, यस्तो हुँदैन, पल्लो घरको रामेले चाहिँ किडनी उसमा यो खानु हुँदैन भनेर धेरै परहेज गर्नेहरू यो खानु हुन्न, त्यो खानु हुँदै हुन्न हुन्न भन्दा भन्दा एकदम खानेकुराको लिमिट चाहिँ एकदम थोरै हुन्छ। त्यसमा पनि उहाँले खान मन नगरेर न्युट्रिसनको कारण, आहारको कारणले गर्दा कुपोषण भएर झन् किडनीमा झन् अस्वस्थ भएको कारणहरू धेरै, त्यस्तो इक्जाम्पलहरू धेरै देखेको छु। त्यही भएर चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले आफ्नो डक्टरसँग परामर्श लिनुहोस्। तपाईँको न्युट्रिसनको आहारको चाहिँ के हुन्छ भने के कारणले तपाईँको किडनी बिग्रियो, सुगर बिरामी हुनुहुन्छ भने त्यसको सुगरको रिलेटेड खानेकुराहरू तपाईँले मेन्टेन गर्नुपर्छ। प्रेसरको कारणले भएर छ भने त्यसकै अनुसारले तपाईँको किडनीहरू यिनीहरू सबै गर्नुपर्छ होइन, असरहरू यिनीहरू हेर्नुपर्छ। त्यस्तै अब यदि तपाईँको अरू के कारण अब्स्ट्रक्सनको कारणले भएको छ या भनौँ न लुपस रोगको कारणले भएको छ, त्यो कारणको जुन आहार हुन्छ त्यो चाहिँ एउटा इम्पोर्टेन्ट छ, त्यो आहार पनि हेर्ने। साथसाथै अब किडनीमा हामीले जुन 4-5वटा कुराहरू चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हुन्छ डाइटमा, आहारमा चाहिँ एउटा चाहिँ पानी, झोल कुराहरूको चाहिँ मिलाउने, पोटासियम युक्त खानाहरू, पोटासियमको मात्रा के कस्तो छ त्यो बुझ्नुपर्छ। अब यसमा डिटेलमा भन्न चाहिँ तपाईँहरूले चाहिँ तपाईँहरूको कुरा भनौँ न आफ्नो परामर्श लिएर डक्टरको नजिकको डक्टरको परामर्श लिनुहोस् या कुनै आहारविदहरू भनौँ न न्युट्रिसनिस्टहरूसँग कुरा गरेर तपाईँको पर्सन, किनकि डाइटहरू खाना आहारहरू चाहिँ मान्छे त मान्छेमा भ्यारी गर्छ है, सबैलाई एउटै हुँदैन। त्यही कारण मैले चाहिँ तपाईँको 4-5वटा कुरा भने पानी, पोटासियम लेभल, त्यस्तै प्रोटिन डाइट भन्छौँ है। हामीले चाहिँ नेपाल अब किडनी बिग्रेको मान्छेले प्रोटिन धेरै खानु हुँदैन भन्छौँ, अब खानु हुँदैन त आफ्नो ठाउँमा छ भने चाहिँ खाँदै नखाने। अब जुन माछा मासु खाएर बसिराख्ने मान्छेलाई एकैपल्ट भेजिटेरियन बन्नु भनेपछि त्यो सक्दैन। एक त रोगले गर्दा उहाँ अलिकति झन् यतिकै अप्ठ्यारोमा भइरहेको, खाना पनि राम्रोसँग खाएन भने झन् कुपोषणमा जाने चान्स बढी हुन्छ है। त्यस्तै क्याल्सियमहरूको मात्रा, क्याल्सियम होइन भिटामिन्सहरूको यिनीहरूको मात्रा पनि हेर्नुपर्छ। अब डाइटमा चाहिँ म अर्को एउटा के थप्न चाहन्छु भने एक्सर्साइज। एक्सर्साइज पनि एकदम इम्पोर्टेन्ट छ बडी सर्कुलेसन मेन्टेन गर्नलाई, शरीरमा मेन्टेन गर्न। अब तपाईँको यो ड्रग के अरे आहारहरूमा चाहिँ मैले यो पनि थपिहालेँ, कारण यही 4-5वटा कुराहरू चाहिँ तपाईँले आहारमा चाहिँ एकदम बुझ्नुपर्ने कुराहरू हो।
मैले भर्खर अघि पनि भनिहालेँ, हाम्रो अब 36 नम्बरमा अब मेडिकेसन हुन्छ। मेडिकेसन औषधिहरू के छ भने आजकल स्टिल उसमा चाहिँ अब किडनी फेलियर 1 2 भनिहालेँ, 1 2 3 कजमा रहेछ भने 1 2 3 को लागि चाहिँ तपाईँले के अरे अब औषधिहरू के कारण फर्स्ट सबैभन्दा मेडिकेसन औषधिको चाहिँ सबैभन्दा के कारणले तपाईँको किडनी बिग्रियो हो त्यसलाई ट्रिटमेन्ट, त्यसको लागि जुन ट्रिटमेन्ट गर्छ औषधि चलाउँछ त्यही नम्बर 1 हो। नम्बर 2 चाहिँ हामीले सर्टन कुराहरू छ, जस्तै मैले अघि भनिहालेँ स्टेज 1 2बाट स्टेज 4 5सम्म नपुग्न दिन जुन त्यो बढ्ने क्रम हुन्छ त्यो क्रमलाई घटाउनको लागि चाहिँ हाम्रो सर्टन मेडिकेसनहरू हुन्छ। जुन अब किडनीको मेडिकेसन औषधिहरू भन्न अलिक महँगो हुन्छ होइन, कतिले खाने कतिले नखाने हुन्छ। त्यसकारण चाहिँ म के भन्छु भने यदि तपाईँले सम्भव छ गर्न सकिन्छ भने औषधि तिनीहरू खाँदा हुन्छ, किनकि स्टेज 1 स्टेज 2बाट एकैपल्ट 5सम्म होइन लास्ट स्टेजसम्म नपुग्नको लागि चाहिँ यदि हामीले जुन त्यो बढ्ने क्रमहरूलाई घटाउन सक्यो भने सबैभन्दा राम्रो हो। सोडियम बाइकार्बोनेट, यो जुन हामीले युरिक एसिडको औषधिहरू भन्छौँ होइन, तिनीहरू भयो। त्यस्तै किटोस्टेरोलहरू भन्ने औषधिहरू छ, तिनीहरू महँगो हुन्छ तर खाने। प्रोबायोटिक्सहरू हुन्छ, तिनीहरू चाहिँ महँगो भए पनि त्यसले चाहिँ तपाईँलाई चाहिँ किडनीको जुन प्रोग्रेसनमा लग्यो भने त्यसलाई चाहिँ घटाउनलाई चाहिँ त्यही मद्दत चाहिँ जरुरी जरुर गर्नेवालै छ, गर्छ। है। अब डेथ त अब डेथ is inevitable होइन, डेथ त सबैलाई भइहाल्छ। तर किडनी फेलियरको म जुन बिरामीहरू जुन आउनुहुन्छ मर्ने भनौँ न डेथ भनेर अब किडनी बिग्रिहाल्यो, अब म त मेरो त मर्ने अवस्थामा आएको छ भनेर धेरैले कुरा गर्नुहुन्छ। होइन, किडनी फेलियर भइसकेपछि पनि मर्ने भन्ने हुँदैन। बरु म त के भन्छु भने मेरो हरेक बिरामीहरूलाई उहाँहरू आउनुभएको छ, बरु लिभर बिग्रियो मुटु बिग्रियो भने त्यसको डेथ हुने चान्स बढी हुन्छ जति किडनीमा चाहिँ हुँदैन। किनभने किडनीमा त अहिले डायलिसिस आएको छ, किडनी ट्रान्सप्लान्ट आएको छ है। अब जुन आँखा दान, छाला दानहरू या ब्लड डोनेसन, त्योभन्दा सबैभन्दा अङ्ग महत्त्वपूर्ण अङ्ग मध्येमा दान दिने भन्ने सबैभन्दा बढी नै संसारभरि नै किडनी नै हो। कारण किडनी डोनेसन दान दिन सकिन्छ। त्यसले गर्दा पनि किडनी फेलियरमा चाहिँ एकदम बिग्रिसकेपछि नि त्यसको चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ कि त्यसको उपचार छ। जब अब उपचार छ भन्दैमा आफूले आत्तिनु हुने। सबैभन्दा पहिला डेथमा मैले के गर्छु भने एउटा साइकोलोजिकल आफ्नो मनोबल चाहिँ कडा गर्नुपर्छ। हेर्नुहोस्, तपाईँको अब आफूले नराम्रो हुन्छ सोच्नुहुन्छ भने नराम्रो हुन्छ, हेर्नु राम्रो हुन्छ भने सोच्नुहुन्छ भने राम्रो हुन्छ। जहाँसम्म लाग्छ सिकेडी स्टेज के अरे स्टेज 5 एकैपल्ट सिकेडी स्टेज 5 थाहा पाउनेको चाहिँ 3% पर एनुअल डेथ रेट 3% मात्र छ है। भनेपछि 100 जनामा 3 जना चाहिँ एक्सपायर हुन्छ। यदि तपाईँलाई पहिला केही थाहा थिएन एकैपल्ट स्टेज 5मा आएर आउनुभयो भने त्यस्तो छ। नभए हरेक स्टेजमा चाहिँ स्टेज 1को त it is 98% होइन। जुन हामीले सिकेडीको स्टेजहरू अघि कुरा गरेका थियौँ, स्टेज 1 स्टेज 2हरू यिनीहरू घट्दै जान्छ। स्टेज 1मा तपाईँको 98% त्यसको चाहिँ राम्रो भनौँ न राम्रो रेट छ भनेपछि एकदम टु अरू कारणहरू अब जस्तै किडनी बिग्रेर एक्सपायर हुनुभन्दा डायबिटिसको कारणले मुटु बिग्रेर एक्सपायर हुने चान्स बढी हुन्छ। त्यसकारण अब जुन डायलिसिस गरिरहेको बिरामीको मलाई भने डायलिसिस गरिरहेको बिरामीको जम्मा 3% छ है। अब त्यो चाहिँ अब डेभलप कन्ट्रीमा हो, हाम्रो नेपालमा अझै त्यसको बढी होला। तर म के भन्छु भने डेथमा चाहिँ यो डेथको क्वेसन आएको छ, अब मर्नेमा सबैभन्दा मेन चाहिँ साइकोलोजिकल इफेक्ट, जसको मनोबल दह्रो हुन्छ उसको चाहिँ लाइफ एक्सपेक्टेन्सी भन्छौँ जुन हामीले, त्यो चाहिँ राम्रो हुन्छ। अब जिउने लामो जिउनु मात्र भन्दा पनि म चाहिँ एउटा के भन्छु क्वालिटी अफ लाइफ कसरी जिउने त्यो पनि फरक पर्छ। हेर्नुहोस्, डायलिसिस गर्दैमा सबै चिज राम्रो हुने होइन, डायलिसिस गर्दैमा सबै चिज नराम्रो हुने पनि होइन। त्यस कारण डायलिसिसलाई पोजिटिभ वेमा लिएर जाने कसरी हुन्छ। डेथ त अब सबैजना हुन्छ, किडनी बिरामी मात्रै होइन, किडनी नबिरामीहरूको पनि डेथ चाहिँ हुन्छ। त्यो कारण डेथमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट तपाईँले के बुझ्नु पर्यो भने चाहिँ अब कसरी क्वालिटी अफ लाइफ चाहिँ राम्रो गर्ने, डायलिसिस राम्रो गर्यो, ट्रान्सप्लान्टतिर गयो, आफ्नो सबै औषधिहरू सेवन राम्रोसँग गरिआयो भने अब मर्ने चान्स चाहिँ युजली कम हुन्छ, जम्मा 3% मात्र छ। यही थियो हाम्रो 7वटा किडनी फेलियरको प्रश्न जुन गुगलबाट ल्याएको छौँ। यही 7वटा प्रश्नमा मोस्टली तपाईँहरूलाई एन्सर पाउनुभयो होला। अब केही बुझ्नु भएको छैन केही रहेछ भने हाम्रो मार्क इन्टरनेसनल किडनी सेन्टरको हाम्रो फेसबुक पेज छ, त्यसमा तपाईँले क्वेसनहरू प्रश्नहरू सोध्न सक्नुहुन्छ, हामीले यसको एन्सर दिनेवाला छौँ। त्यस्तै तपाईँलाई यस्तै अब केही अरू टपिकहरूमा बुझ्न चाहनुहुन्छ भने प्लिज हामीलाई सम्पर्क राख्नुहोस्। नमस्ते।